अक्सिजनहरू अफिस अब सोमबार खुल्ने रहेछ, बिदा गर्नु अलिकति अब
मत परिणामको प्रतीक्षामा यसरी यहाँ जस्तै भिडमा यसरी हरियो ओछ्याएर यसरी बसिरहनु भएको छ। यसरी पूर्व परिणामको बसिरहनु भएको छ। पूर्व गरिरहनु भएको छ। सबैजना यसरी यो संसदको दृश्य यसरी देखिरहनु भएको छ। यसरी चाहिँ भिडमा यसरी
र नमस्कार दाजु।
धरान यो एकदमै देखिरहनु भएको छ। यो चाहिँ मतगणना परिणामको पर्खाइमा बसिरहनु भएको छ। यहाँ यतिको भिड धरान सभागृह हल अगाडि रहेको छ। यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। प्रत्यक्ष मत यति धेरै ठाउँमा भिड भइरहेको छ।
भन्ने खालको भइरहेछ, के छ तपाईँहरूको?
माटोलाई चिन्न सुरुवातै धरानबाट भएको, अनि त्यो कथा चाहिँ फेरि धरानमा दोहोरिन्छ, धरानमा त्यस्तो परिणाम आउँछ भनेर जो कोहीले कल्पना गरिराख्नु भएको छ भने त्यो दुःख हो, त्यो गर्न छोडिदिनुहोस् है। उत्साहका साथ भन्छु, अब यो प्रारम्भिक रुझान के छ भने अहिले पहिलो परिणाम आइहालेको छैन, यद्यपि अहिले बजारको क्षेत्रबाट चाहिँ मतगणना सुरु भएको छ भन्ने जानकारी आएको छ। अबको 10-15 मिनटभित्रमा हामीले प्रारम्भिक परिणाम सुन्न पाउँछौँ। त्यसमा अब बजार एरियामा त्यति हाम्रो त्यो कोर एरिया होइन, त्यस्तो ठुलो अपेक्षा चाहिँ छैन, हामी आफैले पहिलादेखि नै गरेका छैनौँ होइन। यद्यपि माया गर्ने मान्छेहरू त्यहाँ हुनुहुन्छ माटोलाई, तर अब यो चाहिँ जब 2-3 बढ्दै जान्छ, जब 4 नम्बर आइसक्छ त्यसपछि चाहिँ हाम्रो वडा नम्बर 4देखि चाहिँ हामीले पुरै लिड गर्ने अवस्था बन्छ।
है,
तर अहिले पनि लिड गर्न नसकेला भन्न सकिन्न, तर बजार एरियामा यो पटक त्यस्तो धेरै आशा चाहिँ गरिएको छैन। यद्यपि पहिलो मत परिणाम आउन बाँकी छ, हामी प्रतीक्षारत छौँ, त्यसपछि थाहा भइ नै हाल्छ।
तपाईँकै भाषामा भन्नुपर्दा के छ भने घन्टीहरूले घन्टी चाहिँ देशैभरि बजाउँदैछ भन्छ, के हो?
नेपालमा कहिलेकाहीँ यस्तो किसिमको एउटा त्यो परिवर्तनको अपेक्षा भन्ने कि के हो त्यो ठ्याक्कै अहिले राजनैतिक पण्डितहरूले समेत गरेका भविष्यवाणीहरू एकाएक फेल खाइरहेछ। रूपमा गरिएका जस्तै बङ्गलादेशकै कुरा गरौँ होइन, यहाँको परिणामलाई हेरौँ, तपाईँको नेपालको अहिलेको परिणाम जो प्रारम्भिक परिणामलाई हेरौँ, यो हेर्दा चाहिँ अब चाहिँ दक्षिण एसियाको राजनीति चाहिँ पूर्व अनुमानभन्दा बाहिर छ भनेर बुझ्नुपर्ने अवस्था छ।
जस्तो अहिले यसो हेर्दा सरसर्ती अहिले राजसपा चाहिँ नै पहिलो पार्टी हुने यसो छाँटकाट देखिँदैछ। अन्त अहिले नै यो पूर्व अनुमान हो। यदि राजसभा पहिलो पार्टी भयो, अब तपाईँहरूको सबैभन्दा सानो पार्टी भयो भने के गर्नुहुन्छ तपाईँ?
हामी प्रतिपक्षमा बसेर सहयोग गर्छौँ यदि त्यस्तो अवस्था बन्यो भने। हामीलाई त्यो लाग्दैन कि अझै पनि अब मत परिणामको प्रारम्भिक रुझान मात्रै मैले अघि पनि भनिसकेँ आउँदैछ होइन, यो मध्यबिन्दुमा नपुगेसम्म यही नै हो भनेर भन्न सकिन्न। अन्तिम अवस्थामा पनि तपाईँका मतले गर्दा चाहिँ परिणाम सोचेको भन्दा अर्को निस्किन सक्छ र कोशी प्रदेशका धेरै पहाडी भूभागहरूमा चाहिँ अहिले जहाँ हाम्रो कोर एरिया हो, यी एरियाहरूमा चाहिँ अहिले मतगणना चाहिँ प्रारम्भ नभइसकेको हुँदा अहिले हामी यसै भन्न सक्दैनौँ। त्यो अवस्था आएछ भने हामी एउटा रचनात्मक प्रतिपक्षको ढङ्गबाट काम गर्छौँ। हामी कहिले पनि हार्दैनौँ। जनताले यदि हामीलाई मत दिनु भएन भने तिमीहरू हामीसँगै काम गर्न आऊ भनेर मायाले झन् नजिक राखेको भनेर हामी बुझ्छौँ। किनकि हामी त विजय भए पनि उपविजेता भए पनि हामी त जनतासँगै आउने हो। चाहिँ विजय भएमा राष्ट्रको बजेट लिएर आउने हो, उपविजेता भएको खण्डमा तपाईँको चाहिँ जनतासँगै मिलेर काम गर्न आउने, श्रमदान गरेर काम गर्ने हो।
श्रमदान गरेर काम गरेर अहिले
जस्तै संसदीय पार्टीले ग्रामीण इलाकामा मतदान हुनै बाँकी छ, हाम्रो परिणाम त्यहाँबाट आउँछ भनिरहँदाखेरि झापा क्षेत्र नम्बर 5 मा पनि हामीले अवश्य जित्छौँ, हाम्रो जित निश्चित छ भनेर तपाईँहरू लागि पर्नु भएको थियो।
हजुर,
तर अहिले मत परिणाम हेर्दाखेरि तपाईँहरू तेस्रो चौथो स्थानमा हुनुहुन्छ।
त्यो त सुगम क्षेत्र हो नि।
योभन्दा अगाडि विजय जुलुससम्म मनाइसकेको भन्ने कुराहरू आछ। अब झापा क्षेत्र नम्बर 5बाट कस्तो परिणामको अपेक्षा गरिरहनु भएको छ?
झापा क्षेत्र नम्बर चाहिँ 5मा अहिले तपाईँको झन्डै झन्डै तपाईँको 6% मत मात्र गनिँदैछ, बाँकी तपाईँको चाहिँ 94% मत बाँकी छ। दक्षिणवर्ती क्षेत्र यानि कि सीमा क्षेत्रबाट चाहिँ मतगणना सुरु भएको भन्ने जानकारी मलाई उम्मेदवारज्यूले दिनुभएको छ। यसर्थ अब जब त्यहाँभन्दा माथि माथि आइछ, अझ माथितिर आउँदा चाहिँ हाम्रो कोर एरियाहरू बाँकी नै छ गर्नको लागि।
यसर्थ हामी त निश्चित छौँ, अहिले पनि ढुक्क छौँ। हिजो तपाईँको यसो याद गर्नुहोस्, चितवनमा रवि लामिछाने बिहानको चाहिँ तपाईँको नतिजामा निकै पछि परेको देखाएको थियो नि, अहिले उनले चाहिँ तपाईँको मतान्तर बढाउँदै लगेका छन् चितवनमा। हाम्रो पनि ठ्याक्कै झापामा त्यही हुन्छ, अन्य ठाउँमा त्यही हुन्छ, ढुक्क रहनुहोस्।
तपाईँहरूको श्रम संस्कृति पार्टीका चाहिँ नि कहाँ कहाँ चाहिँ अलिकति अग्रता लिएको कहीँ कतै छ लिड गरेको?
मोरङ क्षेत्र नम्बर 3 मा राम्रैसँग लिड गरिरहेछ। अहिले मोरङ क्षेत्र नम्बर 1 मा उर्लाबारीतिरबाट मतगणना भएको हुँदा अलिकति पछि परेको हो कि जस्तो देखिएको छ। यता लेटाङ केराबारीतिर आएपछि यता बेलबारीतिर जब मतगणना सुरु हुन्छ त्यसपछि हाम्रो अग्रता निकै अगाडि हुन्छ। ढुक्क रहनु।
खैर अब यो चुनाव भनेको हारजित हुन्छ नै आफ्नो ठाउँमा छ होइन। त्यसै पनि तपाईँहरू नयाँ हुनुहुन्छ, भर्खरै जन्मिएको पार्टी हो होइन, सबैलाई थाहा छ। तपाईँहरूले त्यही 3-4 महिना साँच्चै भनौँ भने तपाईँहरू गर्वमै हुनुहुन्छ होइन, तर गर्वमै दौडिनु भयो, त्यो ठुलो कुरा हो। इनकेस तपाईँहरू हार्नुभयो भने, तपाईँहरूको जित सोचे जस्तो भएन भने तपाईँहरू त ब्याक हुनुहुन्छ, पलायन हुनुहुन्छ भन्ने खालको अड्कल पनि भइरहेको छ
अरूको जस्तो हार्ने राजनीति होइन, हामी जनतासँग झनै नजिक भएर काम गर्छौँ, जनतासँगै मिलेर काम गर्छौँ।
यहाँ।
मैले अघि पनि भनिसकेँ, अङ्कमा तलमाथि हुन्छ तर हाम्रो उमङ्गमा तलमाथि हुँदैन, सङ्ख्यामा तलमाथि होला, हामी जनताको समस्यामा हुन्छौँ।
अझ
ढुक्क रहनुहोस्।
भनेपछि हार जित जे भए पनि अझै तपाईँहरूले प्रकट काम गरेर देखाउनुहुन्छ।
गर्छौँ, गरिरहेको छौँ। आज चुनावमा नजाँदै पनि गरिरहेछौँ भने चुनाव पछाडि जानै गर्छौँ।
All the best, all the best है, धन्यवाद।
श्रम संस्कृति पार्टीमा प्रवेश गरेको यसरी दीर्घ धरान जापानमा यसरी ल है त, श्रम संस्कृति पार्टीका सदस्यहरू यसरी मत परिणामको प्रतीक्षामा यसरी बसिरहनु भएको छ।
होइन, 11 कि 17मा, ए 11 कि 16मा डबल हानेको छ अरे। डबल हान्दाखेरि पनि यहाँ हिजो निर्णय भएको छ, एउटै चिन्हमा दुई पटक हाने पनि रद्द नगर्ने भन्ने कुरा भएको छ अरे।
यतिको देखिराख्नु भएको छ यसरी अहिले माहौल यसरी भुइँमा उहाँहरूले यसरी कपडा ओछ्याएर यसरी मत परिणामको प्रतीक्षामा यसरी उहाँहरू यसरी बसिरहनु भएको छ।
तर दुईवटा चिन्हमा हान्यो भने चाहिँ रद्द गर्ने भएको छ।
देखिराख्नु भएको छ यो दृश्य। यो चाहिँ श्रम संस्कृति पार्टीका सबै सदस्यहरू चाहिँ यसरी यो हलमा यसरी बसिरहनु भएको छ र यसरी बसेर मत परिणामको प्रतीक्षामा र राति पनि नभनिकन दिउँसो पनि नभनिकन यसरी बसेर यसरी देखिराख्नु भएको छ। तपाईँहरूले प्रत्यक्ष प्रसारण गरिरहेको छ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यो